श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, अर्थमन्त्रीजीको श्वेतपत्रमा बजेट अनुशासन उल्लङ्घन भएको, राजस्वले चालु खर्च धान्न नसक्ने स्थिति भएको, रोजगारी कुण्ठित हुँदै गएको, औसत आर्थिक वृद्धि दर 4% जबकि प्रधानमन्त्रीले अहिले 10% दुई अङ्कको पुर्याउने भन्दै हुनुहुन्छ र यस्तो कुराहरू उल्लेख छ। श्वेतपत्र अध्ययन गर्दा अस्ति वाचन सुन्दा नेपालको अर्थतन्त्र ध्वस्त भयो भनेर घोषणा गर्न मात्र बाँकी छ। यसको दोषी को हो भन्ने प्रश्न उठिरहेको छ सभामुख महोदय। यसको दोषी 2-4 महिना र 2-4 वर्षले यो स्थिति पुगेको नहोला भन्ने सबैको ठहर हो। तर कुन कुन सरकारले के के नीति कार्यक्रमहरू अगाडि ल्याउँदा देशको यो अर्थतन्त्र कमजोर हुँदै गयो, त्यसबारे एउटा संसदीय छानबिन समिति गठन गरेर निष्कर्ष निकाल्नु आवश्यक छ। सभामुख महोदय, 30 वर्ष अगाडि नेपालबाट चामल निर्यात हुन्थ्यो, अहिले हामी तरकारी फलफुल सबै निर्यात गर्नुपर्ने स्थितिमा पुग्यौँ र 30 भन्दा बढी सार्वजनिक संस्थानहरू कौडीको मोलमा कमिसन खाएर निजीकरण गरेको भन्ने कुरा आएको छ। यस विषयमा पनि छानबिन हुनु आवश्यक छ। र 7 महिनाको हामीले हेऱ्यौँ, गाडी मात्र 60 अर्बको हामी आयात गर्छौँ र अर्थमन्त्रीजीहरू भन्सार वृद्धि भयो भने देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने ठान्नुहुन्छ। आन्तरिक उत्पादन गर्नेतिर ध्यान गएको छैन र गाडीको लागि सडक चौडा गर्ने, घर भत्काएर बस्ती उठाउने यस्ता किसिमको काम जुन अहिले भइरहेको छ, यो स्मार्ट सिटीको नाउँमा, फास्ट ट्र्याकको नाउँमा र बाहिरी चक्रपथको नाउँमा यसरी बस्तीलाई उठाउने काम गर्नुहुन्न र देशभरि सहरको विकास गरेर काठमाडौँमा मात्र केन्द्रित जनसङ्ख्यालाई हामीले ठाउँ ठाउँमा बस्ती विकास गरेर व्यवस्थापन गर्नुपर्छ। यसले मात्र देशको उन्नति हुन्छ। एउटै ठाउँमा केन्द्रित जनसङ्ख्या केन्द्रित गरेको खण्डमा खानेपानीको समस्या हुन्छ, फोहोर मैला व्यवस्थापन गर्न गाह्रो हुन्छ, अपराधको सङ्ख्या बढ्छ, प्रदूषण र जामको कारण अहिले 20% तेल हाम्रो बढी खर्च भइरहेको छ। यसको दोषी को? सरकारले लिनु पर्दैन, अहिलेसम्मका सरकारहरू यसको दोषी हुन्। सभामुख महोदय, चुनावको बेला हामीले यसको कारण भनेकै चुनावको बेला हामीले सिद्धान्तको कुरा गरेनौँ। हामीले चुनावको बेला भोज भतेर खुवाउने, पैसा बाँड्ने, झुठा आश्वासन दिने कामहरू हामीले गऱ्यौँ। यसै कारण पुँजीवादी पार्टीले यो गर्छ, तर कम्युनिस्ट पार्टीहरूले पनि पैसाले नै चुनाव जित्छ भनेर हामीले काम गर्दै आयौँ। यो नै गलत भएको छ सभामुख महोदय। शिक्षा, स्वास्थ्य, रोजगारी भनेको सरकारमा जाने पार्टीका कार्यकर्तालाई मात्र होइन, सबैको निम्ति हुनुपर्छ। त्यो सरकारमा जाने पार्टीहरूले अहिलेसम्म सोचेको छैन। यसैको परिणाम अहिले हामी भोग्दैछौँ। सभामुख महोदय, चुनावमा अरबौँ पैसा खर्च गर्न कहाँबाट आयो? जनताले यही प्रश्न सोधिरहेका छन्। अहिले महिला प्रतिनिधि हामी 41% पुगेको तथ्याङ्क प्रकाशित भएको पाउँछौँ, तर पासपोर्ट, रातो पासपोर्ट बेच्नेमा पनि महिलाहरू नै अगाडि बढेको हामीले फेला पार्यौँ। पुरुषहरूले महिलालाई वडा अध्यक्षले भारतको वेश्यालयमा महिला बेचबिखन गरेको पनि हामीले पायौँ। त्यस्ता प्रतिनिधिहरूलाई हामीले प्रतिनिधित्व गराउने कुन कुन पार्टी हो, त्यसको पनि छानबिन गर्नु आवश्यक छ सभामुख महोदय। र साथसाथै सभामुख महोदय, यो भूकम्प पीडितहरूको पुनर्स्थापनाको निम्ति सरकारबाट अहिलेसम्म काम हुन नसकेको तथ्याङ्क 7 लाखले पहिलो किस्ता पायो, 2 लाखले मात्र दोस्रो किस्ता पायो, 70,000ले मात्र तेस्रो किस्ता पायो। के पहिलो किस्ता पाउने 7 लाख जनताले तेस्रो किस्ता कहिले पाउने? यसबारे एकमुष्ट हामीले किस्ता दिने बन्दोबस्त गरौँ र साथसाथै 2 लाख गुनासो अहिले पनि सम्बोधन भएको छैन, गुनासोलाई सम्बोधन गरौँ र भूकम्प पीडितलाई दिने काठ दाउरा जस्तो भयो भने विरोध आएको छ, यसबारे पनि छानबिन होस् र साथसाथै भूकम्प पीडितलाई अब 10 लाखको हामीले राहत अनुदान दिने बन्दोबस्त गरौँ र भारतमा प्रधानमन्त्रीज्यूको भ्रमण हुँदा भारतको सँगको खुल्ला सीमा नियमित गर्ने लगायत भारतीय राजदूतावासले हाम्रो देशको सूक्ष्म व्यवस्थापन गर्न हुन्न भनेर अडानका साथ राख्न भन्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।